तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
फेरि रवि लामिछानेले निर्वाचन जिते पुनः उपनिर्वाचन हुने निश्चित भएको नेकपा एमालेका नेता योगेश भट्टराईको दावी। सांसदलाई धरानमा निषेध गर्न हर्क साम्पाङको घोषणामा बालेन्द्र शाहको पनि सहमत। गगन कुमार थापा भई स्वर्णिम वाग्लेप्रति आक्रोशित, कुनै पनि हालतमा तनहुँका बासिन्दाले स्वर्णिम वाग्लेको लैलैमा नलाग्न आग्रह। चितवन 2मा मङ्सिर 4 को जस्तो नतिजा आए फेरि उपचुनाव हुन्छ। लुम्बिनीमा सत्ता सङ्कट, संविधानको आफूखुसी व्याख्याले सरकारबारे अन्यल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्रीपरिषद विस्तार गर्दै आर्दै अपराह्नमा मन्त्रीहरूको शपथ खुवाउने तयारी। सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमित महिलाको मृत्यु। कोइला भट्टीबाट सुरु गरेको उद्योग अहिले बनाउँछन् ठूला उद्योगका मेसिन। चितवन क्षेत्र नम्बर 2मा रवि लामिछानेलाई जित निकाल्न मुस्किल। नेपाल नजिकै भारतीय पूर्व सांसद र भाइको गोली हानी विवश रूपमा हत्या। यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको साके चितवनबाट जोगिएला, चारैतिरबाट घेराबन्दीमा परे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सत्ता गठबन्धन फेरिने सङ्केत, फेरि काङ्ग्रेसलाई भोक जाग्यो सत्ताको। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमै भने फेरि काङ्ग्रेसको हातमा आउँदैछ सत्ता। एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार बन्ने तयारी। र चितवन क्षेत्र नम्बर 2 को निर्वाचन बिथोल्न युवराज सफल चितवनमा भन्छन् कुनै पनि हालतमा यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु हुँदैन। सकभर निर्वाचन नै स्थगित गराउने मनसायले चितवन आएको हुन सक्ने आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले यही वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन 2मा रवि लामिछाने विजयी भए पुनः उपचुनाव हुन सक्ने टिप्पणी गरेका छन्। गत निर्वाचनमा पनि रविले रात जानी जानी गल्ती गरेको बताउँदै सचिव योगेश भट्टराईले समाजलाई नै ढाँटेको आरोप लगाएका छन्। चुनाव प्रचार प्रसार कार्यक्रमका लागि चितवन आइपुगेका उनले चितवन 2मा विगतको जस्तो नतिजा आए फेरि दोस्रो पटक उपचुनाव हुन्छ, यहाँका जनतालाई दुःख दिने काम गर्नु हुँदैन। सचिव भट्टराईले रविले कानुन उल्लङ्घन गरेकोले पुनः उपनिर्वाचन गर्नु परेको बताएका छन्। गएको मङ्सिर 4मा भएको आम निर्वाचनमा चितवन 2बाट रासोपा सभापति रवि लामिछाने विजय भएका थिए, तर उनी नागरिकता विवादपछि सांसद पदबाट पदमुक्त भएका हुन्। अहिले उपनिर्वाचनमा पुनः रवि लामिछाने उम्मेद्वार छन्। त्यस्तै सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने प्रतिस्पर्धामा छन्। उनले चितवन 2मा एकीकृत समाजवादी र माओवादीको आफ्नो उम्मेद्वार नभएकाले एमालेका उम्मेद्वारले मतदान गरेर कम्युनिस्ट एकता र सहकार्यको सुरुवात गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार गर्ने भएका छन्। आज नियुक्त गरिने मन्त्रीको शपथ आज अपराह्न 3 बजेको लागि तोकिएको प्रधानमन्त्रीको प्रेस विज्ञ मनहरी तिमिल्सिनाले जानकारी दिए। सत्तारूढ दल नेपाली काङ्ग्रेसले अहिलेसम्म सरकारमा सहभागी हुने 4 मन्त्री र 1 राज्यमन्त्रीको नाम पठाउनु पर्ने भए पनि आन्तरिक विवादका कारण पठाउन नसकेपछि सरकार विस्तारमा ढिलाइ भएको छ। आज शपथ ग्रहण गर्ने गरी काङ्ग्रेसले परराष्ट्र मन्त्रीका रूपमा एनपी साउदको नाम टुङ्गाएको छ, तर अन्य व्यक्तिको नाम टुङ्गाउन नसक्दा आज प्रचण्डले पूर्ण आकारको मन्त्रीपरिषद विस्तार गर्न नसक्ने आकलन गरिएको छ। यद्यपि मन्त्रीपरिषदलाई पूर्णता दिने लगायतका विषयमा सत्तारूढ दलका शीर्ष नेताबीच छलफल जारी नै छ। अहिले पनि बालुवाटारमा छलफल जारी रहेको बताइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा मन्त्रीपरिषद विस्तार र उपनिर्वाचनका विषयमा कुराकानी भएको थियो। गत पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले 17 चैत्रमा सातौं पटक मन्त्रीपरिषद विस्तार गरेका थिए। त्यसबखत 6वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफूले सम्हालेका थिए। आज प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा गर्न लागेको भारत भ्रमणलाई लक्षित गरी परराष्ट्र मन्त्री नियुक्ति गर्न लागे पनि मन्त्रीपरिषदलाई पूर्णता भने यही वैशाख 10 गते हुने उपनिर्वाचनपछि दिने तयारी प्रधानमन्त्री प्रचण्डले गरेका छन्। तनहुँ 1, बारा 2 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि सरकारको पूर्णता जरुरी रहेको भन्दै प्रधानमन्त्रीले सत्तारूढ दलका शीर्ष नेतालाई आग्रह गरेको नेताहरूले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त सुरक्षा मुद्रण सम्बन्धी विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने सांसद सचिवालयले जनाएको छ। यो विधेयकमाथि गत चैत्र 29 गते सैद्धान्तिक छलफल भएर विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न लाग्दा गणपूरक संख्या नपुगेपछि संसद बैठक नै स्थगित गर्नु परेको थियो। आजको संसद बैठकमा काङ्ग्रेसका नेता तथा पूर्व सांसद तेजमान तुम्बा हाम्फेको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्य पनि सूचीका रहेको छ। विक्रमसम्म 2015 सालको आम निर्वाचनमा धनकुटाको साबिक क्षेत्र नम्बर 26बाट निर्वाचित सांसद तुम्बा हाम्फेको 97 वर्षको उमेरमा गत चैत्र 24 गते निधन भएको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्ध आफूहरूले शून्य सहनशीलता अपनाउने बताएका छन्। वैशाख 10मा हुने उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका लामिछानेले शनिबार भरतपुर 4 धर्मचोकमा आयोजित चुनावी सभामा बोल्दै यस्तो बताएका हुन्। सबैभन्दा पहिलो त पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्दछ। कुनै पनि खराब काम गर्ने मान्छेलाई स्थान दिनु हुँदैन भन्ने अवधारणा हामीले लिएर आएका छौँ। लामिछानेले भने, हामी घुस खाएको प्रमाणित त छोडिदिनुस्, घुस खाने कुरा सपनामा सोच्यौँ भने पनि हामी कारबाही गर्छौँ। उनले पार्टीमा जोडिएका साथीहरू बाटो बिराउँदैनन् भन्नेमा विश्वस्त रहेको भन्दै लामिछानेले बाटो बिराउँदा कसैलाई पनि जोगाउन नलाग्ने चेतावनी दिए। इमान्दार मान्छेलाई पार्टीमा स्वागत गर्न तयार रहेको बताउँदै उनले इमान्दार नभए घण्टा गनेर कारबाही हुने चेतावनी दिए। घन्टी चिन्ह बोकेर जे पनि गर्छु भन्न पाइँदैन। घन्टी बोक्दैमा घन्टी बजाउँदैमा इमान्दार भइन्छ भन्ने छैन। हामीले कारबाही गरेर देखाएका छौँ। उनले भने, घन्टी बोकेको होस् या जेसुकै होस्, गलत गर्ने मान्छेलाई घन्टा गनेर कारबाही हुनेछ। उनले अहिले आफूले जित्ने परिस्थिति देखेर अत्तालिएका दलहरू सबै मिलेर आफ्नो पार्टीमाथि प्रहार गरिरहेको आरोप लगाए। हामी निर्वाचनमा आउनुभन्दा पहिला एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्थे, एउटा पार्टीको नेताले अर्को पार्टीको खिल्ली उडाउँथे। अहिले सबै मिलेर हामीलाई गाली गरिरहेका छन्, पाइला पाइलामा अवरोध खडा गरिरहेका छन्, मुद्दामाथि मुद्दा हालिरहेका छन्। उनले भने, झटारो जुन रुखमा हानिन्छ त्यो रुख लटरम्म फलेको हुन्छ। स्वतन्त्र पार्टी पनि त्यस्तै रुख जस्तै हो। दर्शक महानुभाव, त्यसैगरी रौतहटमा गोली चलेको छ। जिल्लाको गढीमा नगरपालिका 8 धोबैनियामा जग्गा सम्बन्धी विवादका क्रममा दुई पक्षबीच झडप हुँदा गोली चलेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रमुख उपरीक्षक वीरबहादुर बुढा मगरले जानकारी दिए। गोली लागेर स्थानीय राजकुमार राई यादवको मृत्यु भएको छ। विवादका क्रममा गोली लागेका उनलाई उपचारका लागि वीरगञ्ज पठाइएकोमा बाटोमै मृत्यु भएको एसपी बुढा मगरले बताए। गोली कसले चलायो भन्ने खुल्न सकेको छैन। गढीमाई नगरपालिकाले निर्माण गरिरहेको बाटोको विषयमा विवाद हुँदा 12 बोरको बन्दुकबाट गोली प्रहार भएको प्रहरीले जनाएको छ। गोली लागेर स्थानीय रामप्रताप यादव, कलिब देव राई यादव र निरञ्जन यादव घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा 5जनालाई नियन्त्रणमा लिएको एसपी बुढा मगरले बताए भने घटनामा प्रयोग भएको 12 बोरको हतियार प्रहरीले बरामद गरेको र घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय गरुडाबाट डिएसपीको टोली पठाइएको जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना समानुपातिक सांसद ढाका कुमार श्रेष्ठलाई गरेको कारबाहीबारे संघीय संसद सचिवालयले अध्ययन गर्ने भएको छ। सो पार्टीको समानुपातिक सांसद श्रेष्ठलाई गएको चैत्र 30 गते सांसदबाट निष्कासित गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 भएको व्यवस्था अनुसार संघीय सचिवालयले रासोपाले श्रेष्ठमाथि गरेको कारबाही कानुन सम्मत छ कि छैन भनेर अध्ययन गर्न लागेको जनाइएको छ। सचिवालयले आइतबारदेखि अध्ययन गरेर सो बारेको यथार्थ सभामुखलाई जानकारी गराउने संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिए। उनका अनुसार राजनीतिक दल सम्बन्धी ऐनले जे जे व्यवस्था गरेको छ, साधारण सदस्यबाट निष्कासन गर्नका लागि जुन विधि प्रक्रिया अपनाउनुपर्छ भनिएको छ, यो सम्बन्धी प्रक्रिया पूरा गरेको छ कि छैन भनेर अध्ययन गरिनेछ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 34, 35 र 36मा संसद सदस्यले दल त्याग गरेमा वा निष्कासन गरेमा त्यसको सूचना संसदमा दिनुपर्ने र सो सूचना दर्ता भएको 15 दिनभित्र सभामुखले प्रतिनिधि सभाको बैठकमा वाचन गरेर जानकारी गराउनुपर्ने व्यवस्था रहेको छ। संसद नचलेको बेला छ सभामुखले सूचना पार्टीमा सूचना टाँस गरेर जानकारी गराउनु पर्नेछ। गत चैत्र 30 गते ढाका कुमार श्रेष्ठलाई कारवाही गरेको पत्र रासोपाले आयोगमा पठाएको थियो। आगामी वैशाख 14 गतेभित्र उनीमाथि गरिएको कारवाही प्रक्रियागत रूपमा ठिक भए सभामुखले स्थान रिक्तताको जानकारी गराउने संघीय सचिवालयले जनाएको छ। सभामुखले सदनमा स्थान रिक्तताको जानकारी गराएपछि निर्वाचन आयोगले समानुपातिक बन्द सूचीमा रहेका कुनै पनि एक उम्मेद्वारलाई प्राथमिकताका क्रममा छनौट भएका व्यक्तिलाई समानुपातिक सांसदमा निर्वाचित गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन हार्ने दावी गरेका छन्। लामिछानेको नक्कली राष्ट्रवाद अवसरवाद बुझेकाले चितवन क्षेत्र नम्बर 2 का जनताले निर्वाचनमा हराउने नेता बस्नेतको तर्क छ। हिजो शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले लामिछानेले मयुरको प्वाख लगाएर जनतालाई झुक्काउने काम गरेको र चितवनका जनताले त्यो कुरा बुझिसकेको बताएका छन्। नेता बस्नेतले युवा र लोकप्रिय भएकाले उक्त निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वार रामप्रसाद नेउपानेले चुनाव जित्ने सम्भावना बढिरहेको ठोकुवा गरे। उक्त चुनावमा नेकपा एमाले र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने उनको बुझाइ छ। नेता बस्नेतले भने, चितवन 2 का जनता नक्कली राष्ट्रवाद, अवसरवादी चरित्र, पब्लिक कन्जप्सनका लागि गरिने कुराबाट चितवन 2 मुक्त हुन्छ। त्यहाँ नेकपा एमाले र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुन्छ। युवाहरूबीच पपुलर व्यक्ति रामप्रसाद नेउपानेलाई हामीले उठाएका छौँ। युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने मान्यता छ। चितवनका जनताले रविलाई जिताउँदैनन्। नेता बस्नेतले सरकारको काम कारबाही देश र जनताको हितमा नरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्।